हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ। दिन दिनको।
मैले चाहिँ एकदमै मेरो लाइफको चाहिँ अब केही अर्थ नै छैन भन्ने परिस्थितिमा म पुग्दाखेरि चाहिँ मैले साँचो प्रभुको प्रेमलाई चाख्ने मौका पाएँ। अनि त्यो दिनदेखि आज यसरी नै जीवनमा हरेक मोमेन्टमा चाहिँ प्रभुको साथ र सहारामा चाहिँ आज 7-8 वर्ष बितिसकेको छ। अनि अहिले चाहिँ हामी चारजना फ्यामिली एकदमै ह्याप्पी छौँ, एकदमै खुसी छौँ। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। उनीहरूमा चाहिँ त्यो कुनै पनि त्यो छुट्टै उनीहरू केही मनै पराउँदैन। उनीहरू बेड पनि छुट्टै बेड भए पनि उनीहरू एउटै बेड सेयर गर्छ। उनीहरूलाई एकैचोटि टोइलेट जान मनपर्छ, एकैचोटि पढ्न सुत्दा पनि एकैचोटि, उठ्दा पनि एकैचोटि।
मण्डलीमा हामी
हामी चाहिँ क्वायरमा बसेर पनि भजनहरू गाउँछौँ अनि डान्सहरू गर्छौँ।
अनि डान्सहरू पनि गर्छौँ, इन्ट्रेस्ट छ डान्स।
हाम्रो इन्ट्रेस्ट चाहिँ एकदम डान्सिङमा पनि छ अनि सिङ्गिङ पनि अलिअलि अन्त
स्कुलदेखि नै हामी डान्समा एकदम इन्ट्रेस्ट थियौँ। अनि पछि गएर चाहिँ परमेश्वरको सेवाकाईमा पनि अघि बढ्नु छ दुईजना मिलेर।
छैन, टिकटकमा चाहिँ हालेको छ ट्विन्स रिङ्की ऋतु।
हामीले टिकटकमा चाहिँ हाल्यौँ ट्विन्स रिङ्की ऋतु। हामी दुईजना फास्टिङ नि बस्छौँ कहिलेकाहीँ, अनि कति प्रार्थना गर्छौँ, अनि त्यो प्रार्थनाको उत्तर आउँछ।
मण्डलीमा तपाईँको भूमिका के छ?
मण्डलीमा हामी
हामी चाहिँ क्वायरमा बसेर पनि भजनहरू गाउँछौँ अनि डान्सहरू गर्छौँ।
अनि डान्सहरू पनि गर्छौँ, इन्ट्रेस्ट छ डान्स।
हाम्रो इन्ट्रेस्ट चाहिँ एकदम डान्सिङमा पनि छ अनि सिङ्गिङ पनि अलिअलि।
स्कुलदेखि नै हामी डान्समा एकदम इन्ट्रेस्ट थियौँ।
हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ।
दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छु। आज कार्यक्रम साँगुरो बाटोको नौलो श्रृङ्खलामा एउटा संवाद गर्न गइराखेका छौँ। आज हामी यतिखेर तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, निकै सुन्दर पहाडको यो पृष्ठभूमिमा आज एउटा छोटो संवाद गर्न गइराखेका छौँ। चारजना व्यक्तित्वसँग छोटो संवाद गर्दैछौँ। हामी यतिखेर हेटौडा उपमहानगरपालिका वडा नम्बर 12 स्थित हात्तीगौडामा छौँ। हामीले दुईजना ट्विन्स बहिनीहरूलाई भेट्यौँ र त्यही क्रममा उहाँको आमा र उहाँको दुईजना जुम्ल्याहा दिदीबहिनीको दाजुलाई पनि हामीले भेट्ने अवसर प्राप्त गऱ्यौँ। त्यसै गरी उहाँको आमालाई पनि जीवनलाई म समाप्त गर्छु भन्ने त्यो बिन्दुमा उहाँ पुगिसक्नु भएको थियो। अन्तत उहाँले यीशु ख्रिस्टमा नयाँ जीवन कसरी पाउनुभयो, आज हामी एउटा शक्तिशाली गवाही सुन्नेछौँ। त्यो सँगसँगै हामी जुम्ल्याहा दिदीबहिनीबाट पनि केही कुरा सुन्नेछौँ। आउनुहोस्, हामी बाँकी कुरा उहाँहरूकै मुखारवृन्दबाट सुन्नेछौँ।
जय मसीह, मेरो नाम चाहिँ मनिता सुनार हो। अनि मसँग चाहिँ मेरो दुई छोरी अनि बाबु, हामी चारजना फ्यामिली छौँ। अनि म चाहिँ हजुरहरूलाई चाहिँ मेरो आफ्नो जीवन गवाईको बारेमा भन्न जाँदैछु। म चाहिँ अहिले भन्नुपर्दा म चाहिँ इमानुएल चर्चको चाहिँ विश्वासी हुँ। अनि मैले चाहिँ एकदमै मेरो लाइफको चाहिँ अब केही अर्थ नै छैन भन्ने परिस्थितिमा म पुग्दाखेरि चाहिँ मैले साँचो प्रभुको प्रेमलाई चाख्ने मौका पाएँ। अनि त्यो दिनदेखि आज यसरी नै जीवनमा हरेक मोमेन्टमा चाहिँ प्रभुको साथ र सहारामा चाहिँ आज 7-8 वर्ष बितिसकेको छ। अनि अहिले चाहिँ हामी चारजना फ्यामिली एकदमै ह्याप्पी छौँ, एकदमै खुसी छौँ। जहाँ चाहिँ हामीले चाहिँ हिजोको दिनमा सोच्थ्यौँ कि त्यतिखेर म संसारमा थिएँ, त्यतिखेर मसँग हरेक कुरा थियो र पनि मैले चाहिँ मेरो लाइफको अर्थ, मेरो जिन्दगीको केही टुङ्गो नै भेटिराखेको अवस्था थिएन। तर आज म प्रभुमा आइकन चाहिँ मलाई थाहा भयो लाइफ के रहेछ, जिन्दगी के रहेछ। अनि अहिले चाहिँ हामी एकदमै आशिषित, एकदमै राम्रो, एकदमै ह्याप्पी लाइफ जिइरहेको छौँ। अब जिन्दगीको दौरानमा सङ्घर्ष दुःख हुन्छ र पनि त्यो परिस्थितिमा पनि प्रभुले चाहिँ हामीलाई आनन्दित भएर जिउनलाई चाहिँ सिकाउनु भएको छ। अनि हामी एकदमै खुसी छौँ। अनि आज हाम्रो मण्डलीमा यस्तो मोमेन्टमा, यो परिस्थितिमा चाहिँ आज हामीले चाहिँ तपाईँहरूको नजिक आएर यसरी केही आफ्नो लाइफको चाहिँ, आफ्नो जिन्दगीको चाहिँ कुनै गवाही सुनाउने यो मौका पायौँ। त्यसको लागि परमेश्वरलाई पनि धन्यवाद अनि तपाईँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। हजुर,
के कारणले के कारण थियो त्यस्तो तपाईँ निराश हुनुपर्ने र फलस्वरूप तपाईँले पछि येशू ख्रीष्टमा आइसके पछाडि तपाईँका निराशका आँधी बेरीहरू हटेर आशाको जीवन प्राप्त गर्नुभयो, त्यो कारण पनि सुनौँ न।
त्यो परिस्थिति चाहिँ मेरो अब म पहिला संसारमा रहँदा म धेरै भगवान् अनि देवी देवतामा धेरै भरोसा गर्थेँ। हरेक कुरामा चाहिँ मलाई लाग्थ्यो कि भगवान्मा चाहिँ सबै कुरा पोसिबल, हरेक कुरा सम्भव छ, मैले त्यो सोच्थेँ। म धेरै धर्म कर्म गरेर हिँड्थेँ, धेरै मन्दिरहरू धाउँथेँ। अनि म चाहिँ एकदमै भगवान् भनेपछि चाहिँ म एकदमै ठुलो विश्वासमा म जिउँथेँ। तर यस्तो मोमेन्टमा चाहिँ हाम्रो फ्यामिलीमा, हाम्रो परिवारमा त्यो कुरा एउटा एकदमै अब त्यो घटना भनौँ कि अब के भनौँ, त्यस्तो परिस्थिति चाहिँ मेरो लाइफमा आएको थियो। अनि त्यो बेलामा चाहिँ मैले त्यो भगवान्को केही पनि मैले त्यो म मेरो लाइफमा, मेरो जीवनमा जतिखेर मलाई त्यो भगवान्को सहायता सहारा चाहिन्थ्यो त्यो बेला मेरो त्यो नभएको कारणले अनि मैले चाहिँ अनि कसरी कसरी प्रभुमा चाहिँ आउने मैले मौका पाएँ, प्रभुलाई चिन्ने मौका पाएँ। अनि
तपाईँले जीवनमा नयाँ आशा पाउनुभयो होइन? त्यस पछाडिको अवस्था तपाईँको जीवनमा एकाएक कसरी परिवर्तन आयो, फलस्वरूप अहिले तपाईँ हाँसी खुसी होइन, एकदमै आशावादी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, कसरी के भयो त्यसपछि क्रमैसँग?
हजुर एकदमै। त्यसपछि त पहिला त कस्तो रहेछ परमेश्वर मैले देखा पनि छैन। मान्छेले त परमेश्वर हुनुहुन्छ, परमेश्वरमा हरेक कुराको सल्युसन हुन्छ भनेको छ, तर मैले त परमेश्वरलाई देखेको पनि छैन। म चर्च जान्थेँ, मलाई मेरो घरमा अगुवा आउनुभयो मेरो गुरुबा, अनि उहाँले मलाई भन्नुभयो छोरी परमेश्वर चाहिँ यस्तो हो, प्रभुले चाहिँ हामी जस्ता हृदयहरू टुटेको अनि हामी जस्तो पीडामा परेको व्यक्तिलाई चाहिँ प्रभुले प्रेम गर्नुहुन्छ, तिमीलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, तिमी कोही छैन नभन, तिम्रो लागि प्रभु हुनुहुन्छ, अनि तिमीले चाहिँ परमेश्वरको लागि जिउन पर्छ भन्ने उहाँले त्यो उत्साहपूर्वक कुराहरू मलाई बताउनु भयो। म मण्डली जान थालेँ, त्यसपछि चर्च जान्थेँ, मण्डली जान्थेँ, त्यहाँको माहौलहरू हेर्थेँ, धेरै मान्छेहरू अब प्रार्थना गर्ने अनि भजन कोरसहरू गाउने, त्यतिखेर त्यो कुराहरू पनि थाहा थिएन। अन्त त्यसरी बिस्तारै बिस्तारै हुँदा हुँदै अनि त्यसपछि मलाई एकदमै भित्र प्रश्न थियो, परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ, परमेश्वरले यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ, अनि परमेश्वर बोल्नु पनि हुन्छ भनेको छ, तर मसँग त न परमेश्वर बोल्नुहुन्छ न मैले परमेश्वरलाई देखेको छु, अनि मैले विश्वास चाहिँ कसरी गर्ने भन्ने एक प्रकारको भित्र मेरो एउटा झगडा, परमेश्वरसँग चाहिँ मेरो एउटा प्रश्न अनि त्यो भइरहन्थ्यो। अनि त्यो क्रममा चाहिँ मलाई पवित्र आत्मा ममा आउनुभयो, अनि पवित्र आत्माले मलाई मसँग बोल्नुभयो, अनि पवित्र आत्माले मलाई धेरै उत्साहको कुराहरू अनि पवित्र आत्माको त्यो दानहरू वरदानहरू ममा त्यो भयो। अनि त्यसपछि चाहिँ अनि मैले मेरो नानी बाबुलाई पनि प्रभुमा ल्याउन सफल भएँ। अनि अहिले मेरो मम्मी बुवा पनि प्रभुमा हुनुहुन्छ। अनि त्यसै गरी मेरो अरू अरू पनि मैले चिनेको मेरो साथीभाइ, मेरो कतिपय व्यक्तिलाई चाहिँ प्रभुमा चाहिँ मैले सुसमाचार सुनाएर उत्साह दिएर चाहिँ डोराउने मौका पाएको छु। अनि त्यसमा नै अनि हामी एकदमै ह्याप्पी छौँ। हाम्रो फ्यामिलीमा हामी चारजना छौँ र पनि हामी परमेश्वरमा एकदमै खुसी छौँ, एकदम आनन्दित छौँ। मैले चाहिँ परमेश्वरमा आउनु अगाडि चाहिँ एकदमै मलाई धेरै पीडा थियो, सहन नसक्ने असह्य नै हुने खालको मलाई पीडा थियो। त्यतिखेर चाहिँ मैले कसैबाट पनि न सहायता, न सपोर्ट, न केही सान्त्वना केही पनि थिएन मेरो लाइफमा। मैले एउटै सोच्थेँ, अब यो लाइफै छैन, मैले चाहिँ यसलाई सकाउनै पर्छ मात्रै मेरो सोचमा आउँथ्यो। तर त्यतिखेर मैले जिउँदो परमेश्वरलाई पाएँ। अनि त्यसपछि चाहिँ आजसम्म हामी एकदमै खुसी छौँ। सबै कुरा परमेश्वरमा चाहिँ सम्भव रहेछ भन्ने कुरा थाहा भयो। अनि अहिले चाहिँ मसँग चाहिँ सबैभन्दा ठुलो चाहिँ आज मेरो प्रभु मेरो साथमा हुनुहुन्छ, त्यसपछि मेरो मण्डली परिवार मेरो साथमा हुनुहुन्छ। अनि हरेकको यो उत्साह अनि माया प्रेमको कारणै हामी चाहिँ अनि एकदमै ह्याप्पी छौँ, खुसी छौँ। हिजोको दिनमा चाहिँ म चाहिँ एकदमै मृत्युलाई अपनाउनलाई, मृत्युलाई अँगाल्नलाई हिँड्दै थिएँ भने आज मैले चाहिँ मेरो प्रभुलाई जुन दिन पाएँ मलाई जिउने आशा पलाएको छ। म प्रभुमा एकदमै खुसी छु। म मात्र नभइकन म सँगसँगै मेरो दुई नानीहरू, मेरो बाबु, हामी चारजना चाहिँ प्रभुमा एकदमै आनन्दित छौँ। र अनि हामी त आज प्रभुमा बाँचेका छौँ। म जस्तै कतिपय दिदीबहिनीहरू हुनुहुन्छ होला जसले चाहिँ आज कति पीडाहरू बोकेर पनि हिँड्न परेको होला, कति कुराहरू भन्न चाहेर पनि नसकिरहेको होला, कतिले मृत्यु अपनाउन खोजेको होला। अनि म चाहिँ विशेष गरी यो समय चाहिँ के भन्न चाहन्छु भने मृत्यु नै सबै कुरा सबैभन्दा ठुलो विकल्प होइन। मृत्यु पछाडि पनि हाम्रो परमेश्वर चाहिँ हुनुहुन्छ, जसले चाहिँ हामीलाई जीवन दिनुहुन्छ, जसले नयाँ जिउने आशाहरू दिनुहुन्छ, उत्साहहरू दिनुहुन्छ। अनि म चाहिँ यो म्यासेज चाहिँ मेरो त्यस्तो दिदीबहिनीहरूको माझमा जान सकोस् जो चाहिँ आज यो म्यासेज सुनेर चाहिँ मृत्यु अपनाउन लागेको छ भने पनि त्यागेर चाहिँ प्रभु येशूलाई चाहिँ कस्तो रहेछ भनेर एकचोटि उहाँहरूले चाहिँ चिन्न खोज्नुहोस्, उहाँले प्रभुको प्रेमलाई चाख्न खोज्नुहोस्। म त्यही नै भन्न चाहन्छु।
जय मसीह। मेरो नाम चाहिँ रिकेश सुनार हो। अनि मैले चाहिँ प्रभुलाई पाएको आज 5-6 वर्ष हुन लागिसकेको छ। अनि मैले चाहिँ मेरो मम्मीद्वारा परमेश्वरलाई पाएका हुँ। अनि मेरो जीवन परमेश्वरलाई पाउनुभन्दा अगाडि जस्तो थियो त्योभन्दा धेरै नै असल भएको छ परमेश्वरलाई पाएर। अनि म चाहिँ हाम्रो चर्चमा मण्डलीको क्वायरमा बसेर सेवा गर्ने गर्छु, भजनहरू गाउँछु।
जय मसीह।
जय मसीह सबैजनालाई।
मेरो नाम चाहिँ रिङ्की सुनार हो।
अनि मेरो नाम चाहिँ ऋतु सुनार हो।
अनि हामीले चाहिँ परमेश्वरलाई चाहिँ हामीले आफ्नो मम्मीको मार्फतबाट हामीले पायौँ। अनि पहिला चाहिँ परमेश्वरमा आउनुभन्दा अगाडिको जीवन र अनि अहिलेको जीवन चाहिँ धेरै राम्रो छ पहिलाको भन्दा।
पहिला हामीलाई यस्तो चाडबाड आउँदाखेरि पनि मतलब क्रिस्चियन भन्ने चाहिँ हामीलाई राम्रो लाग्थ्यो हिन्दूमै हुँदाखेरि। अनि तर पछि हिन्दूमा हुँदाखेरि मम्मी क्रिस्चियनमा हुनुभयो अनि विश्वासी हुनुभयो। अनि त्यसपछि हामीले चाहिँ उसले चाहिँ भनेको थियो हामी विश्वासी नहुने मम्मी हुनुभएपछि भनेर। तर पछि हामी जब मम्मीबाट धेरै राम्रो राम्रो बाइबल, मम्मी खालि बाइबल पढ्नुहुन्थ्यो कि, अनि बाइबल पढ्दाखेरि मम्मीले कति कुराहरू भन्दै जानुभयो। अनि त्यसपछि चाहिँ हामीले साँच्चै नै परमेश्वर भनेर त यस्तो पो हुँदो रहेछ भनेर हामीले कति कुराहरू जान्न पायौँ। अनि त्यहाँबाट चाहिँ हामीले विश्वास बढ्दै गयो। अनि अहिले यस्तो चाडबाड फेस्टिभलहरू आए पनि हामीलाई केही पनि लाग्दैन परमेश्वरमा चाहिँ त्यति। अनि हामी जति प्रार्थना गर्छौँ हाम्रो उत्तरहरू पनि कति आउँछ कि हामी जे पनि प्रार्थना गर्छौँ कि जे परमेश्वरलाई हामीले कतिचोटि हृदयहरू दुखिया हुन्छ, स्याड हुन्छ हामी। अनि त्यतिखेर हामीले प्रार्थनामा बसेर परमेश्वरले के भन्यो भने त्यो प्रार्थनाको उत्तर, त्यो झुट चाहिँ बोल्यो भने प्रार्थनाको उत्तर खालि त्यो सुन्नाइ भइहाल्छ कि त्यो उसको एन्सर आइहाल्छ, त्यो पुरा भइहाल्छ। त्यो चाहिँ गवाही छ हाम्रो जीवनमा। हामी दुईजना फास्टिङ नि बस्छौँ कहिलेकाहीँ, अनि कति प्रार्थना गर्छौँ, अनि त्यो प्रार्थनाको उत्तर आउँछ।
मण्डलीमा तपाईँको भूमिका के छ?
मण्डलीमा हामी
हामी चाहिँ क्वायरमा बसेर पनि भजनहरू गाउँछौँ अनि डान्सहरू गर्छौँ।
अनि डान्सहरू पनि गर्छौँ, इन्ट्रेस्ट छ डान्स।
हाम्रो इन्ट्रेस्ट चाहिँ एकदम डान्सिङमा पनि छ अनि सिङ्गिङ पनि अलिअलि छ।
स्कुलदेखि नै हामी डान्समा एकदम इन्ट्रेस्ट थियौँ, पार्टिसिपेट गरेर आउँ।
अहिले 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 कुनै गीत गाएर सुनाइदिनुहोस् न तपाईँले, भजन गीत दुईजना।
हृदयको मेरो।
हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ, उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ। दिन दिनको मेरो जीवनमा ख्रीष्टको आश्चर्य काम देख्छु, दिन दिनको मेरो जीवनमा ख्रीष्टको आश्चर्य काम देख्छु। हरेक असम्भव येशूमा सम्भव भएको देख्दछु।
Thank you.
Thank you.
त्यसबाहेक तपाईँहरूलाई अरू के इन्ट्रेस्ट छ हुन्छ?
हामीलाई डान्स र सिङ्गिङमा मात्रै हो।
तपाईँहरूको डान्स युट्युबमा कतै हेर्न पाइन्छ?
छैन, टिकटकमा चाहिँ हालेको छ।
हामीले टिकटकमा चाहिँ हाल्यो
टिकटकमा छ। टिकटकमा चाहिँ कसरी फलो गर्ने, के छ नाम तपाईँको?
ट्विन्स रिङ्की ऋतु,
ट्विन्स रिङ्की ऋतु,
ट्विन्स रिङ्की
रिङ्की ऋतु।
रिङ्की ऋतु।
ऋतु। अनि तपाईँहरूको सपना के हो भविष्यमा गएर तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको दर्शनको कुरा गर्दाखेरि?
हामी चाहिँ अहिले कमर्सको फ्याकल्टी चाहिँ कमर्स लिएर पढिरहेको छौँ अनि ब्याङ्कमा राम्रो जब गर्नु मन छ हामी दुईजना।
अनि पछि गएर चाहिँ परमेश्वरको सेवाकाईमा पनि अघि बढ्नु छ दुईजना मिलेर।
दुवैजना के तपाईँहरू जुम्ल्याहा हुनुहुन्छ, इन्ट्रेस्ट पनि सिमिलर छ है तपाईँहरूको, भविष्यमा गएर एउटै
हजुर हजुर,
हजुर,
दर्शन छ, एउटै काम गर्न चाहनुहुन्छ। अनि त्यसमा चाहिँ आमाको इच्छा के छ, आमाको चाहना के छ?
हामी चाहिँ अघि बढ्नु अनि परमेश्वरको हामी विश्वासी भएर परमेश्वरको अझै परमेश्वरको नाउँलाई अघि चिनाउन सकौँ। हामीद्वारा पनि धेरै मानिसहरूको आत्मा बाँचोस्।
आत्मा बाँचोस् भनेर।
हाम्रो साथीभाइहरू जुन संसारमा हुन्छ धेरै जस्तो क्रिस्चियन हुनुहुन्न उहाँहरू, अनि उहाँहरूलाई पनि सुसमाचार सुनाए उनीहरूको पनि आत्मालाई बचाऊ भनेर सोच्नु।
अनि जस्तो अहिले फ्रेममा तपाईँको मम्मीलाई पनि हामी देख्दैछौँ होइन, अलिक क्लोज आइदिनुहोस्। हामीले सुनेका छौँ, देखेका छौँ, अथवा जुम्ल्याहा हुँदाखेरि सिमिलर इन्ट्रेस्ट हुन्छ, लुगा पनि त्यही लगाइन्छ भन्ने सुन्यौँ, तर आमाले पनि आज सँगै एउटै लुगा लगाउनु भएको छ, यो यसको पछाडि केही छ?
उनीहरूमा चाहिँ त्यो कुनै पनि त्यो छुट्टै उनीहरू केही मनै पराउँदैन। उनीहरू बेड पनि छुट्टै बेड भए पनि उनीहरू एउटै बेड सेयर गर्छ। उनीहरूलाई एकैचोटि टोइलेट जान मनपर्छ, एकैचोटि पढ्न सुत्दा पनि एकैचोटि, उठ्दा पनि एकैचोटि। उनीहरूको त्यो ह्याबिटै त्यस्तो छ। उसलाई जे एउटा चाहियो अर्कोलाई पनि। यिनीहरूलाई त यस्तो गाह्रो हुन्छ कि कपडा किन्न जाँदाखेरि, सुज जुत्ताहरू किन्न जाँदाखेरि पनि पहिला नै अर्डर गर्नुपर्ने हुन्छ।
उनीहरूलाई एउटै साइजको त्यो आएको हुँदैन, एउटै कलर चाहिन्छ, डिफ्रेन्ट पनि लाउँदैन। अनि त्यो कारणले कतिपयचोटि त सपिङमा पनि मलाई गाह्रो पर्छ। अनि मेरो चाहिँ खासै अब त्यस्तो सेम त होइन, अहिलेको अब जेनेरेसन अनुसार अब नानीहरूले नै त्यही इच्छा गरेको कारणले अनि यसरी नै सेम ड्रेसमा।
तपाईँहरूको प्रार्थनाको विषय केही छ? देश विदेशबाट जसले हाम्रो यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँहरूको परिवारको लागि यसरी हाम्रो लागि प्रार्थना गरिदिनुहोस् भनेर केही विषय छ?
यो अहिलेको अवस्थामा चाहिँ हामी चाहिँ सबैभन्दा एकदमै विशेष मेरो प्रार्थनाको विषय भनेको चाहिँ हामी चाहिँ आत्मिकतामा अझै बढ्न सकौँ, प्रभुमा चाहिँ अझै अहिलेसम्म पनि हामी खासै त्यस्तो केही अझै धेरै कुराहरू जान्नु छ हामीलाई, प्रभुमा धेरै अगाडि बढ्नु छ। अनि जसरी आज म अनि मेरो साथसाथ मेरो तिनवटा नानी बाबु यति खुसीले हामी बाँच्न सफल भएका छौँ, अनि त्यसै गरी हामी हाम्रो थ्रोबाट पनि अरूलाई यस्तो म्यासेज जान सकोस् कि उहाँहरूले पनि जीवन पाउन सकोस् प्रभुमा, त्यो चाहन्छु। त्यसको लागि प्रार्थना गरिदिनु, त्यो ठाउँमा पुग्नको लागि चाहिँ परमेश्वरले हामीलाई तयार गर्न सक्नुभएको होस्, त्यो म चाहन्छु। अनि अर्को चाहिँ अब बाबुले एचए क्लियर गरेको छ, अनि बाबु क्यानाडाको लागि प्रोसेस गर्दैछ। अनि मेरो बाबुको अब धेरै आर्थिक कुराहरूको समस्याहरू छन्, त्यो कुराहरू जुट्न सकेको होस् भनेर प्रार्थना गरिदिनुहोस् हजुरहरूले। अनि त्यसै गरी नानीको अब 12को अन्तिम इक्जाम सकेको छ, अब उनीहरूको लागि पनि धेरै समस्या गाह्रो छ। अनि म पनि अब योभन्दा एक वर्ष अगाडिसम्म त म पार्लर गर्थेँ, पार्लर काम गर्थेँ मैले। अनि अहिले चाहिँ अब मैले एक वर्ष भयो पसल पनि छैन, बेचिसकेको छु। अनि अहिले चाहिँ यतिकै घरमै छु। अब मेरो लागि पनि प्रभुको इच्छा के छ, मैले चाहिँ अब अहिलेसम्म चाहिँ परमेश्वरकै महिमाको कामहरू गरेको छु। अब भोलिको दिनमा प्रभुको इच्छा के छ त्यसको लागि प्रार्थना गरिदिनुहोस्।
तपाईँहरू हेटौडा कुन चर्चमा कहाँ सेवा सङ्गति गर्नुहुन्छ त्यो पनि अन्तमा जानकारी गराइदिनुहोस्।
हामी चाहिँ हेटौँडा इमानुएल चर्च, अनि त्यो चाहिँ सङ्गम चोकमा पर्छ। अनि अहिले फेरि हाम्रो त्यो मण्डलीबाट चाहिँ हामीले हेटौँडा आफ्नै मण्डली फेरि रेन्टमा भाडामा चाहिँ हामीले जमिन लिएर भर्खर फेरि अर्को भवन तयार हुँदैछ, त्यो चाहिँ बनिसकेको छैन, अब कम्प्लिट हुँदैछ, यही महिनाभित्र चाहिँ सर्ने कुराहरू भएको छ। अनि हामी चाहिँ अहिले चाहिँ सेवा चाहिँ वहीँ हेटौँडा 4मा नै गरिरहेको छौँ।
अन्तमा रिङ्की र ऋतुबाट एउटा अर्को गीत।
सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। Thank you. Thank you.
अन्तमा हामी चाहिँ तिन आमा छोरी मिलेर चाहिँ परमेश्वरको महिमा होस् अनि हामी एउटा भजन गाउन जाँदैछौँ। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात।
साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। अन्तमा हजुरहरू सबैजनालाई जय मसीह अनि धन्यवाद पनि।